भन्छ कि ड्राइभर भन्छ? हामी धरान है उड्नु आँटेको है अब। नमस्ते सेवा, स्वागत छ हजुरहरूलाई झरना भ्लगमा र आजको न्यू भिडियोमा पनि एकदमै स्वागत गर्न चाहन्छु। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु आज चाहिँ भन्नुपर्छ है। अनि आजको भ्लग चाहिँ म फेरि पनि आधा बिचबाट बाटोबाटै स्टार्ट गर्न गइरहेको छु। सो घरबाट भ्लग स्टार्ट गर्न हतारमा हुन्छ, त्यही भएर आधा बाटोबाट भ्लग स्टार्ट गर्न चाहिँ मेरो बानी नै बसिसकेको छ। र आज चाहिँ आजको घुमघाम, आजको यात्रा चाहिँ कताको हुन्छ मलाई पनि थाहा भएन, सायद धनकुटातिरको हुन्छ होला, धनकुटा जिल्लातिरकै हुन्छ कि जस्तो लागिरहेछ। किन थाहा भएन भन्दाखेरि हामी धेरैजना छौँ, भाइहरू भाइ बहिनीहरू पनि हुनुहुन्छ, त्यो भएर चाहिँ थाहा भएन। हामी भेट भएपछि मात्र सल्लाह हुनेछ। त्यो भएर हामी चाहिँ यहाँबाट चाहिँ सायाना, सायानाको बाबा, सायानाको मम्मी हिँड्यौँ है त। कहाँसम्मको हाम्रो यात्रा हुन्छ म हजुरहरूलाई घुमाउने। लु भनेपछि धनकुटाको राजा रानीतिरै जाने परियो त। ल
पर्खिनु भयो।
नमस्ते काकी, काका काकीको पर्खाइ धेरै लामो भयो। ल हुन्छ हस्। ल ल यहाँ भाइ बहिनी अनि आज चाहिँ भेट भयौँ हामी, जस्ट भाइ बहिनीसँग भेट भयौँ। धनकुटा राजा रानीतिरको ला झन्डै बाँदर मर्यो ठुलो बस्दै भेट्ने तिनीहरूले माथिबाट उयो गर्यो नि त, बाँदरहरूले, बाँदर ऊ त्यो माथि टेम्पूले छ्या बाँदरले झन्डै एक्सिडेन्ट बनायो आज। भाइ बहिनीसँग भेट भयौँ ठ्याक्कै। हामी चाहिँ अहिले कता जाने भनेर हाम्रो चाहिँ कन्फर्म भएको थिएन नि त अघि चाहिँ। अहिले चाहिँ हामी एकदमै कन्फर्म भयौँ। कहाँ भन्नाले हामी चाहिँ राजा रानी, हाम्रो चाहिँ अब कन्फर्म भयो धनकुटा राजा रानी तालतिर पो घुम्न जाने भनेर चाहिँ। किन एकदमै धरानमा गर्मी पर्यो नि त, त्यो भएर चिसो ठाउँतिर नै जाऊँ भन्ने भयो। अहिले ढिलो पनि मसिनो गेलेको गेलेको पाँडाहरू कहाँ लगेको होला बिचरा, पाप लाग्छ पाप लाग्छ पाप लाग्छ, पाँडाहरू कहाँ लगेको। जो
राजा रानी भनेको त
राजा रानी भनेको कहाँ हो? उता धनकुटा जिल्ला, हाम्रो चाहिँ सुनसरी जिल्ला होइन।
मैले देखेकै छैन।
देख्नुभएको छैन र त जाने त आज, अब देख्नुहुन्छ सानो, अब देख्नुहुन्छ।
अनि मलाई पनि थाहा पनि।
यहाँ चाहिँ भेडेटार पुग्नु लाग्यौँ। भेडेटारको मौसम चाहिँ यस्तो छ, धरानमा चाहिँ 17वटा घाम लागिरहेछ, भेडेटारमा चाहिँ यस्तो शीतल छ, यस्तो शीतल छ, हुस्सै लागिरहेछ अहिले। चिसो ठाउँमा यति मान्छेहरू भिड छ, यो चिसो तापमा आएकैहरू हो क्या चिसोमा होइन। ल हामी चाहिँ भेडेटारतिर प्रवेश हुँदैछौँ। हामीले के भन्छ 6 महिना बेसी 6 महिना लेक बस्नुपर्ने रहेछ के होइन।
मेसी
Welcome Bhedetar.
Messi
कस्तो म्याच?
भनेको फुटबल खेल्ने मेसी।
ए हामी कताबाट जाने? धनकुटा जाने बाटो त होइन नि, होइन? यहाँ माथिदेखि होइन होइन? ए अब अस्ति नै हामी यता तलतिर गएको थियौँ हामीले, के भन्छ तिनजुरे जाँदाखेरि। आज चाहिँ यतातिर रातो भाले हुँदै होइन। आमामा प्याक मान्छेहरू हो यता, हाम्रोतिर छैन। सबै गर्मीबाट भागेर भेडेटारमा यति भिड छ मान्छेको, यति भिड छ, गर्मीबाट भागेर यता जाडोतिर आइसकेको छ। अनि त्यो चाहिँ ख नै रहेछ नि त, ख है छोरी। ख भनेको के हो सानो? ख भनेको के हो? खतरा, खत्तम।
खतरा खतम खरायो छ।
टेम्पो यात्रा चाहिँ, टेम्पो यात्रा चाहिँ।
तानेन यो टेम्पूले बिजोग। अस्ति हामी नि यस्तै भएको थियो है, भेनाहरूको टेम्पू।
भए पनि के गर्नु, यो बाटो हेरेर कहिले हिँडौँ नलाग्ने खालको बाटो रहेछ।
यहाँ त ठाउँ ठाउँमा अनि बढाउँदैछ बढाउँदैछ।
आमामामा गाह्रो बाटो रहेछ यार। बरु तिनजुरे जाने बाटो त यस्तो पिच थियो, टाढो भए पनि छिट्टै पुग्यो।
ठुलो अब यो नि बढाएपछि पिच बढ्छ,
यस्तो अब धुलो, लु हामी त अब धुलो सरी पो हुने रहेछौँ त। छोरी त्यो लाउनु, ज्याकेटको उयो लाउनु, टोपी। आमै काका र काकी ऊ पर अप्ठ्यारो बाटो छ। ला धुलोले क्यामेरै छोप्यो यार, मेरो त सब क्यामेरा छोप्यो धुलोले। पर आउनु हुँदैछ भाइ र बहिनी।
छिटो बढाइसक्नु नि त।
ठाउँ ठाउँमा चाहिँ यसरी बाटोहरू बढाउँदै रहेछ, त्यो भएर एकदमै वान वे बाटो पनि एउटै मात्र गाडी अट्ने। यसरी पर्खेर त कहिले पुग्नु होला जस्तो भइसक्यो। आम्मामा कत्रो भिड हौ यहाँ बाटो त भाइ।
ए यहाँ धुलोले खतम यार।
गाह्रो छ भाइ र बहिनीले गाह्रो भयो आज। दाजुले त्यही भन्नुहुँदैछ, प्रदीप चिन्दै आउँदा त जोगाउँदै आउने मान्छे भन्नुहुँदैछ यस्तो बाटोमा। कस्तो अप्ठ्यारो सानो बाटो थियो यहाँ,
अघि इन्जिनियरहरूले क्या त
बाटो सर्वे हुँदै रहेछ, अब छिटै नै पिच हुने रहेछ जस्तो यताको बाटो।
मार्बल
आम्मामामामा कस्तो मजाको क्या।
घाम लाग्यो।
मार्बल यो त काठमाडौँतिर त यो त काट्दै ढुङ्गाको यो पो भेट्छ बनाउँदै टाइल्स।
मेरो यो चास नभएर चाहिँ हो क्या यस्तरी गाह्रो अप्ठ्यारो भएको त। जिन्दगीको यात्रामा घरि अप्ठ्यारो घरि सजिलो भने जस्तै आजको हाम्रो यात्रामा कुनै कुनै बाटो एकदमै अप्ठ्यारो, कुनै कुनै बाटो एकदमै सजिलो पार गर्दै अहिले चाहिँ हामी ओक्रे बजार होइन, होइन बा?
कुकुर होइन,
ओक्रे कि डाँडा बजार पो?
डाँडा।
यहाँ लेखेको पनि छैन हौ, छ्या। डाँडा बजार। ऊ काका काकी नि टिप्नु हुँदैछ है पर।
ए यहाँ छन्, ए यहाँ भुइँमै छ।
ल टिप्नु।
टिपिहाल्नु न ऊ
ऐसेलु करैले। ल काका र काकीले पनि टिप्नु हुँदैछ है, छिटो टिप्नु है।
तितो लाग्यो,
अब
तितो लाग्यो त।
तितो छ यो, पछुवा हो नि त, पछुवा यो पाक्नु पाएको छैन, पाकेपछि मिठो हुन्छ। हातमा नै। आची छोरी त आज त के हो, छि एक्कासी हेरेको त कस्तो देखेको आच्ची नि।
कालले भएको।
ऊ त्यो अघिको डाँडा बजार हो कि के हो भाइ? म चाहिँ ऊ ओक्रे बजार भनिदिई पठाएँ ल, सरी है मलाई थाहा भएन, भाइले भन्नुहुँदैछ त्यो डाँडा बजार रहेछ अघिको। लु ऊ काकाको हातमा कति मजाले, लु दुईटा हातले थाप्नु।
दुईटा हातले
वाउ, ऐसेलु काकाले टिपिदिनु भयो होइन। यता चाहिँ राजा रानी बजार होला जस्तो छ। राजा रानी बजारतिर आइपुग्यौँ, अब तालतिर मोडिनु पर्ने हुन्छ। राजा रानि ताल कता हो? फर्स्ट टाइम हो है, म चाहिँ एकदमै फर्स्ट टाइम म आएको छैन।
म पनि आएको छैन नि।
मेरो बेबी पनि आउनु भएको छैन, मम्मी त आउनु भएको छैन, बेबी चाहिँ कहाँबाट आउनुहुन्छ त? टक्कसँगले हामी चाहिँ अहिले राजा रानि तालमा आइपुग्यौँ। राजा रानि ताल 2406 अरे। अम्बो अम्बो अम्बो, टिकट सिस्टम हो?
टिकट लाग्छ त।
कति लाग्छ
यहाँ छिर्नु डुल्नु घुम्नु माथि चाहिँ एकजनाको 100 रुपियाँ लाग्छ।
एकजनाको? 100 रुपियाँ।
हजुर, बोटिङ गर्नुहुन्छ भने बोटिङमा चाहिँ अलिकति 50 रुपियाँ जति डिस्काउन्ट हुन्छ। बोटिङको चाहिँ एकजनाको 250 हो, 250।
एकजनाको कति रे? 250।
छिरेकोसँग 350 हुन्छ। तर तपाईँहरूले अब एकजनाको 300को टिकट लगेर जानुभयो भने छिर्नेदेखि लिएर बोटिङ सबै पायो।
एकजनाको 300को टिकट लग्यौँ भने
पर पर्सनको, पर पर्सन।
नानीको त पर्दैन नि, पर्दैन होला।
नानी।
हुँदैन नि त।
बोटिङ
म यहाँ दिन्छु भाइ।
होइन, बोटिङ साइड चाहिँ काट्दैन है, यहाँ आयो।
अँ तपाईँलाई किन डर लाग्छ? लु
हुँदैन, केही हुँदैन, सेफ्टी ज्याकेट हुन्छ, रमाइलो हुन्छ।
केही हुँदैन, केही त हुँदैन। अब
मलाई डर लाग्छ।
होइन, आज साइना के हो यो?
मलाई डर लाग्छ। लिन म।
डराउनु हुन्न त
उलावा लोन्टा भने कहाँ त नि साइना त हिँड्नु त चारजना।
अहिले आउने म।
ल लु झरौँ त अब।
खरायो।
हरायो हरायो छैन कता हरायो।
खरायो कोसी छैन।
कान
हिजो अस्ति उभौली महोत्सव थियो अरे एक हप्ताको।
एकछिन घुमेर कि एकछिनमा हो?
हजुर
एकछिन घुम्ने कि पहिला के गरिहाल्ने भन लु।
अब एकछिन। अँ अन्त
घुमिहालेर गर्दा पनि भयो, अनि फोटोसोटो लिँदा भयो। नभए हाम्रो उहाँ चालकहरू आउनुहुन्छ।
अनि सेफ्टी लगाइदिन्छ होला नि त।
लगाइदिन्छ हो।
ए
व्यवस्थित तरिकाले अझै उयो भइसकेको छैन कि नभए त अनि यो त नि
तर पहिलेको भन्दा चाहिँ धेरै सफा भएछ नि त यो एरियाहरू। पहिले हामी
निकाल
ल, राजा रानि तालभित्र प्रवेश भयौँ। अहिले हामी यहाँदेखि सर तालको भिडियो थोरै बनाउँछु, त्यसपछि चाहिँ हामी चाहिँ बोटिङ गर्नुपर्ने हुन्छ।
पर नाम गरेर हेर्नु मलाई पहिला लापरवाही छोडेको थियो हिलोमा कमलको फुलहरू के के। ए अहिले त त्यहाँ त गएपछि फर्किनु पनि नलाग्ने बनाएको छ। ल माथि हेर्नु जानु, मुनि छिर्नु त ठोकिनुहुन्छ कि।
भाइ यो ताल चिन्दे डाँडामा भयो है।
त्यहाँ भन्दा मान्छे त नि गफ होइन, के हुन्छ त्यहाँ केही नहुँदा त्यस्तो मान्छे
लाइफ ज्याकेट।
तालमा हेऱ्यो यहाँ नि रेलिङ लगाइदिनु पर्छ त।
अँ हो त।
आँखा पानी घामले गर्दा
ल मेरो त ब्याट्री नै नभएर बिजोक छन् चाहिँ छ बहिनी, तर यो हुँदैन त कति नि एकचोटि चार्ज मात्र। ल अहिले भने राजा रानि ताल वरिपरिको भिडियो कैद गर्दैछु म, हेर्न सक्नुहुन्छ है हजुरहरूले, ल देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, उता चाहिँ हामीले जब अघि
दिँदो रहेछ यिनीहरूले।
हाम्रो पनि अब यो पछि पालो होला जस्तो छ। ल जुममा
एक व्यक्तिको 300 पर व्यक्तिको खिचिदिनु नि भयो। उता उता त्यो पान उयोतिर उता पर उयो निस्किनेतिर ऊ त्यो डाँडामा गएर खिच्नु ताल पुरै आउँछ।
सबै रहेछ नि त। अँ वाउ, कति राउन्ड लाउँदो रहेछ, क्या स्पिड कुदाइदिएको। ए अनि ड्राइभर पनि हुँदो रहेछ त,
कति राउन्ड
छ्या चित्तै नबुझ्ने गरी घुमाउँदो रहेछ है एकैछिन। कति 3 राउन्ड हो र होइन, खुइ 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 गरेर सिद्धियो। प्याक नहुँदा त अलिक घुमाउनु नि। ल अहिले भने हामी पनि सिप चढ्न गयौँ। अब चाहिँ पानीमा जहाज चलाउनु पर्छ। टुई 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 टुई। जस यो भित्र पनि ड्राइभर के हो यो ड्राइभर भन्नु कि मतलब त्यो के भन्छ पाइलट हो, पाइलटले पो चढाउँछ कि क्या हो।
5 घन्टाको बाटोमा
कति राउन्ड घुमाउँछ मात्रै
आउनु आउनु यहाँ आउनु, यहाँ आउनु, तपाईँ यहाँ आउनु।
भएको छ, बसिसक्नु भएको छ।
मिलेन तिमी यहाँ
अब भने म पस्दैछु।
दुईजना
यस यस यस।
कता बस्छ तिमी पछाडि
तपाईँलाई चाहिँ के भन्छ, पाइलट भन्छ कि ड्राइभर भन्छ? होइन सोधेको क्या, मतलब अब यस्तै यस्तै स्टेरिङ समाउँदा त।
कस्तो देखिनु थाहा छ।
फोन झर्छ है, अलिक पक्रिनु ल।
स्टिक चाहिँ नल्याएर एक हातले समाउनु
ल
साइना नै उभिने नै। तपाईँ हेर्ने भने यहाँ भयो, यहाँ आउनु, यहाँ आउनु, यतापट्टि आउनु, आउनु यहाँ आउनु न, यतापट्टि आउनु, समाउनु।
साइना देखिएन। ल मिठो भयो। ओ my God, मेरो क्याप लान्छ भाइ, डर लाग्छ यार, मेरो क्याप लाउँछ। हुँदैन त। ल कति मिनट हुन्छ यहाँनिर हाम्रो तालभित्र? यो चाहिँ सबै टोटल भिडियो हाल्छु ल। औ औ औ साइना, साइना कहाँ हो? साइना कहाँ हो? ओइ यहाँ त कति नै छैन रहेछ है, कस्तो ठोकेको। जम्मा कति मिनट हुन्छ हो भाइ?
कति मिनट हुन्छ?
भाइलाई त केही पनि थाहा छैन रहेछ, घुमाउने मात्रै रहेछ।
होइन, 7 मिनट लाग्छ।
7 मिनट? ए अनि ढाँट्नुहुन्छ त खोइ कति मिनट अरे? सिद्धिएको हाम्रो। अनि एकैछिन पो रहेछ नि, पैसा सक्यो।
त्यतिभन्दा कति
50 रुपियाँ थप्दाखेरि एक राउन्ड घुमाउनुहुन्छ।
होइन
ल हाम्रो टर्न सिद्धियो, टर्न बाई टर्न।
घुमिहाल्यो माथिदेखि तल
ल वाउ स्नो
हामी धरान पुग्यो है छोरी।
धरान पुग्यो। सबैजना उठेर हाई गरिदिने। यहाँ माथि हेर्नु हुँदैछ है कसले हो? साइना। साइना त तलै पो हराइजानु हुँदो रहेछ।
छोरीको त अनि मुमिनको ड्रेस भएछ नि नि।
अन्त सानो देखिएको मजा आउँछ मलाई क्या, कस्तो म्याच गरेको छ भने
वा एकछिन एकछिन सानो ऊ पर दिनु त, ऊ त्यहाँदेखि फोटो एक पोच खिचिदिनु।
आउनुहोस् है।
ल हाम्रै पछि फोटो खिचिदिनुहोस् नि है।
होइन यी यताबाट चाहिँ मजाको भाइ, हामीलाई फोटो खिचिदिनु न एकचोटि। यहाँबाट चाहिँ ल भाइ, यताबाट चाहिँ तपाईँहरूको दिउँ न तपाईँहरू।
खोइ तिम्रो त्यो
यो चाहिँ भिडियो हुँदैछ होला।
ल नानी त हाल्छ।
नानी माथि नचढ्नु न। कति मिनट भनेको थाहा छैन अरे।
साह्रो रमाइलो गरी।
सानो मेरो क्याप नै झनै उडाएर लगिदियो। तपाईँको खोल्नु न कि लाएर धरान जानुहुने? ए नसकेर पो रहेछ।
अब अर्को दादाहरूको पालो
हस्।
ए हुन्छ भाइ, हुन्छ हजुर।
तलै ल अब हाम्रो पैसा पस भयो। ल हाम्रो टिकट सिद्धियो अरे हौ, सिद्धियो अरे। तालबाट चाहिँ हामीले खेदाएर निकालिदिनु भयो टक्कसँगले। अब बाहिरतिर फोटो भिडियो लिनुपर्ने हुन्छ।
छोरी नगर्नु नो।
खेलेको लु पढ्नु त सानो, साइनालाई पढ्नु आउँदैन।
मिठो हुन्छ यो अर्को कोमल तिहारको दिएको
दाजु काका चिन्नेको हेर्नु
चढ्नु नि त एकपल्ट जाने हल्लाएर अनि खाना जानु
ल भयो।
म त पानी पर्छ होला बाइकमा त सोचेको राम्रो। जति अब त्यो अनि आफूले जोख्यो पछि त्यो लग्यो आफूले तार्यो लग्यो।
कहाँ छैन, ठोकिएको हो क्या त्यो।
ल
हाम्रो फिसिङको त यहाँ त्यस्तो व्यवस्था केही छैन
अन्त नि फिसिङ भएको भए रमाइलो हुन्थ्यो।
अहिले चाहिँ कुन समयमा चाहिँ नि कस्तो के छ यो?
ल हाम्रो टिकट्सले बाई बाई भन्यो। अब हामी यहाँबाट तालबाट चाहिँ बाहिर निस्किँदैछौँ। अहिले चाहिँ हामी राजा रानि तालबाट फर्केर डाँडा बजारमा आइसकेको छौँ। डाँडा बजारमा आउँदा आउँदै साह्रै खुट्टा दुखेर कम्मर दुखेर भएन क्या, यहाँ नि के भन्छ ब्रुसेट किनेर खानु पर्यो भनेर मेडिकल खोजेको यता पो रहेछ। मरे मरे यो धेरै हल्लिएर होला क्या। अँ अहिलेको लागि मात्र। ए ठिक्क मैले खाने नै रहेछ।
उयसमा बुक
ल यी आलु बखडा पनि टिपिरहेको छु क्या, यहाँनिर आलु बखडा रहेछ नि बेच्दै गरेको। अनि यो पेन किलर खाएँ है मैले चाहिँ। अब यसले चाहिँ अलिकति सहन सक्छु। अनि घरमा पुगेपछि त मेरो औषधिहरू अलरेडी छ। छानेर 1 किलो पुग्छ नि, किन्नु नै दिनु न त।
680 हुने ठाउँमा 700 रुपियाँ दिएर पठाइदियो। र पनि तिम्रो
फेरि मोहन दाजुले मार्नुहुन्छ त हौ, 1 केजी हिर्काइदियो भने होइन?
के भनेर मार्छन्?
के भनेर?
ऋण खाएको छ तिमीले? यसको पनि उयो लगेको छ, बिउ लगेको छ।
गङ्गे दाजु अलिक के के भनिदिए त राम्रो हुन्थ्यो।
यहाँ हामीलाई चाहिँ 1 केजी मागेको तर एक झोलै दिइपठाउनु भयो क्या आलु बखडा आल्चा। कस्तो मिठो छ। पेनकिलर खाएर एकछिनपछि चाहिँ अलिक सन्चो हुन्छ कि भनेको, ढाड दुखेर पोलेर मऱ्यो त। हामी अहिले डाँडा बजारमा राजा रानी तालबाट फर्केर आइसक्यौँ।
पानी खानु काकाले उयो फ्रुटी ल्याइदिनु।
अब यहाँ चाहिँ नपसौँ होला नि। हामी चाहिँ अहिले राजा रानि ताल पुगेर फर्किँदै गरेको भेडेटारमा आइपुग्यौँ है। ओ ओ ओ सेकुवा त पाक्दैछ, पाक्नु चाहिँ के को हो?
सेकुवा त
अनि यो के भन्छ शिलामा हो?
सिलमा होइन, प्लेटमा।
प्लेटमा कसरी?
पार्किङ छैन हो?
पार्किङ, यो पार्किङै पार्किङ छ त।
होइन,
यता तपाईँको होटलको चाहिँ छैन भनेको क्या,
यही हो मेरो त।
कहाँनिर?
यतै रहेछ।
दिदी।
यस्तो शीतल शीतल मौसम, आमामामामा। ल यहाँ त ऊ तल, ल तलको बाटो धरानबाट निस्किने बाटो चाहिँ ऊ तल छ, केही देखिँदैन साथीहरू। ल हेर्नुहोस्,
अहिले अब घर जाने, अब चाउमिन नखाइ घर जाने, अर्डर दिएको पनि।
चारो भयो नि त।
राजा रानि ताल घुमेर टक्कसँगले भेडेटारमा आएर तातो सेकुवा अनि कफी खाजा खाएर चाहिँ ओह्रालो लाग्नुपर्ने हुन्छ।
त्यहाँ लाउनु साइडमा चम्चेल त्यहाँ लाउनु गरी पनि